पूर्व राजा शाहको एउटा धमनी 80% भन्दा बढी बन्द भएको चिकित्सकहरूले बताएका छन्। पूर्व राजा शाहको कोरोनरी एन्जियोप्लास्टी तथा स्टेन्ट प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको र उहाँको मुटुको धमनीमा आएको अवरोधलाई खोल्ने कार्य गरिसकेको उनको उपचारमा संलग्न प्राध्यापक डाक्टर यादव देव भट्टले बताउनुभयो।
मेन नसामा पहिला गरेको हामीले स्टेन्ट हालेको नसा एकदम सफा थियो, राम्रो थियो, त्यहाँ स्टेन्ट पनि राम्रो काम गरेको थियो। अर्को नसा चाहिँ नयाँ नसामा जुन चाहिँ एकदम इम्पोर्टेन्ट नसा हो त्यसमा ब्लकेज थियो, 80 देखि 85% ब्लक थियो। अनि त्यसपछि हामीले पूर्व राजासँग साथसाथै डाक्टर साहबसँग र उहाँको फ्यामिलीसँग कुरा गरेर अब यसमा स्टेन्ट हाल्ने भनेपछि उहाँहरूको पनि स्वीकृति हुन्छ, हामी हाल्ने अहिले गरिहाल्ने भन्ने कुरा भावनाले हामीले उहाँलाई एन्जियोप्लास्टी गऱ्यौँ। त्यो होल एन्जियोग्राफी गरेर एन्जियोप्लास्टी गर्न टोटल हामीले 45 मिनट जति लाग्यो होला। त्यो गरेपछि अहिले उहाँलाई हामीले रुममा राखेका छौँ, आइसियु जस्तो रुममा राखेका छौँ। He is stable.
उपचारपछि हाल उहाँको अवस्था सामान्य छ। 24 घण्टाभित्र डिस्चार्ज गर्न मिल्ने भए पनि ज्वरो आउने समस्या हुन सक्ने भएकोले बढीमा 3 दिनसम्म अस्पतालमा नै राख्नुपर्ने चिकित्सकहरूले बताएका छन्। त्यसो त राजपरिवारमा मुटुको रोग वंशानुगत हो। पूर्व राजा ज्ञानेन्द्रको पनि मुटुको समस्या वंशानुगत नै भएको उनका पर्सनल फिजिसियन डाक्टर किशोर राणाको भनाइ छ।
बिहान एन्जियोग्राम गऱ्यौँ र त्यही एन्जियोग्राम गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा नसामा चाहिँ ब्लकेज देख्यौँ र त्यो ब्लकेज देखेपछि चाहिँ सरकारले फेरि जाहेर गरेर सरकारले ठिक छ के गर्नुपर्ने हो त्यो गर्नु भनेर हुकुम भएको हुनाले चाहिँ डाक्टर साहबद्वारा चाहिँ नर्भिकको टिम डाक्टर यादव भट्ट डाक्टर साहबको टिमद्वारा चाहिँ सफलतापूर्वक एन्जियोप्लास्टी भयो र अहिले चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ ठिकै छ।
राजा त्रिभुवन, महेन्द्र, वीरेन्द्र, पूर्व युवराज पारस, ज्ञानेन्द्र पुत्री प्रेरणालाई पनि मुटुको समस्या रहेको दरबार निकट व्यक्तिहरू बताउँछन्। केही समय अघि पूर्व युवराज पारसको 2 पटक हृदयघात भएको थियो। उहाँको पनि नर्भिकमा 2 पटक उपचार गरिएको थियो। त्यसो त पछिल्लो समय नेताहरू विदेश उपचार गर्न जाने लर्को बढे पनि राजपरिवारका सदस्यको भने आफ्नै देशको स्वास्थ्य उपचारमा विश्वास रहेको देखिन्छ। पूर्व राजा शाह अर्को साता थाइल्याण्डको राजधानी ब्याङ्कक जाँदै हुनुहुन्छ। त्यसअघि एकपटक स्वदेशमै स्वास्थ्य जाँच गर्छु भनेर नर्भिकमा पुगेका उनको मुटुमा समस्या देखिएपछि अपरेसन गरिएको हो।